हेलो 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 हेलो, सम्पूर्ण बुवाखाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै म रश्मिन र आज पनि एउटा नयाँ भिडियो नै भन्नुपर्छ तपाईहरुको लागि है। भिडियो खिचेको चाहिँ अलिकति केही समय अगाडि हो, अथवा ठ्याक्कै भन्नुपर्दा लगभग लगभग एक वर्ष अगाडिको हो। एक वर्ष अगाडिको यही टाइममा हो, पोहोर खिचेको हो। र त्यही भिडियो आज म तपाईहरुलाई देखाउन लागिरहेको छु। त्यस्तो विशेष त छैन हैन, हामीले यात्रा गर्दा देखिएको हैन त्यही गाउँघर, तिनै बाटोघाटो, तिनै हरियाली वन जङ्गलहरूको भिडियो रहनेछ। र आजको भिडियोलाई पनि हैन माया गरेर अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र हाम्रो बुवाखाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ। र हाम्रो यस बुवाखाम्चा युट्युब च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र आजको यो भिडियो कहाँको छ त, कहाँको दृश्य देख्नुहुन्छ त भन्ने कुरामा तपाईहरुलाई एकपटक जानकारी गराउँ। मैले योभन्दा अगाडि एक वर्ष अगाडि लगभग लगभग होइन 9-10 महिना अगाडि भनौँ है, मैले एउटा हाम्रो पाँचखपन देखि अलिक माथि पाँचखपन नगरपालिका अथवा वाना बिबारेभन्दा माथि अलिकति माथि निलमगढी चाहिँ पर्यटकीय स्थल त्यहाँ निर्माण हुँदैछ, त्यहाँ त्यही हुँदै थियो। त्यहाँको मैले योभन्दा अगाडि त्यहाँको भ्लग हालिसकेको छु। र हामीले त्यो डुलिसके पश्चात त्यहाँको होइन दृश्यहरू हेरिसके पश्चातको त्यहाँभन्दा माथिको अरू दृश्यहरू देख्नुहुनेछ। त्यहाँ निलमगाडी सिरानदेखि होइन त्यो मेघे स्कुल, मेघे गाउँ हुँदै हुँदै हामी उँभोतिर अथवा नागी डाँडातिर हामी गएका छौँ। त्यसैको भिडियो रहनेछ है। त्यही हो, त्यस्तो विशेष हुँदैन। बर्खाको समय छ, बाटोघाटो हिलो छ होइन, अप्ठ्यारो छ, अनि चाहिँ गाउँघर हरियाली छ होइन, वन जङ्गल हरियाली छ। तिनै भिडियो लिएको छु, अन्त्यसम्म हेर्नुहोला है त। बर्खाको समय भएर बाटो यस्तो हिलामै छ है, अलिकति अब त्यही त हो, बर्खामा पानी पर्छ है, त्यस पछाडि अब गाडीहरू कुद्ने अनि त्यहाँदेखि हिलो हुने, गाडीहरू त कुदेन कुदेन, मान्छेलाई समेत पैदल रूपमा हिँड्न असहज हुने, अप्ठ्यारो हुने। र के गर्ने, यस्तै छ, बर्खामा पानी पर्छ, झरी पर्छ।
त्यत्रो कसले? अनि त्यो घर छेउको रोकेको छैन, अलि बाँझो त गऱ्यो।
त्यो अस्ति दुई गरा चाहिँ गरिरहेको थियो।
झन्डै चिप्ल्यो त।
अब चाहिँ साथीहरू ठ्याक्कै हामी मेघे गाउँ अथवा के भन्छ मेघे स्कुल आइपुग्यौँ र स्कुल देख्दै हुनुहुन्छ तपाईँहरूले यति बेला। र मेघे स्कुल हो, मेघे स्कुलको सानो ब्लक होला सायदै, मेन भवन चाहिँ उतापट्टि होला। कक्षा कोठा यहाँ त पढाइ हुँदैन क्यारे, यो चाहिँ क्यान्सल भइसक्यो। यता रहेछ अरू भवन, यो त राम्रो सुन्दर सुन्दर छ जस्तो छ। तपाईँले देख्दै हुनुहुन्छ यति बेला ठ्याक्कै मेघे स्कुलमा आइपुगेको छौँ। र मौसमको कुरा गर्नुपर्दा होइन, धुम्मिया छ पुरै, बर्खाको समय हो, एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु आउँछ, धुम्मिन्छ, रात परे जस्तो हुन्छ, यस्तै छ हिजो आजको मौसम। ल, अनि यो मेघे स्कुलको ग्राउन्ड रहेछ, ग्राउन्ड पनि होला, ग्राउन्ड पनि, अनि यसैबाट रोड बाटो पनि यता रहेछ। स्कुलको मेन भवन सायद यता हो के अरे, हो यतै रहेछ। तपाईँहरूले यति बेला देखिरहनु भएको छ मेघे स्कुलको भवनहरू स्थिति यस्तो रहेछ, अलिकति के भन्ने अलिकति सामान्य खालको मात्रै छ। यो भवन मेन भवन यहाँ पसल आइसक्यो र अब हामी यहाँ एकछिन चिसो चिसो खाएर उकालो लाग्छौँ।
कुन त
भिडियो हेर्दै रहनु होला है त। अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै मेघेबाट पनि धेरै माथि अथवा नागी डाँडाको पुच्छरमा आइसक्यौँ। यहाँ चौरीहरू देख्नुहुन्छ र अब अझै बाँकी छ, बाँकी यता नागी डाँडाको भिडियोहरू लगायतका अन्य भिडियोहरू अर्को भिडियोमा आउनेछ, प्रतीक्षा गर्नुहोला। यो चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अर्को झन् अलिकति योभन्दा सुन्दर हुनेछ भिडियो। नागी डाँडाको दृश्यहरू देख्नुहुनेछ लगायतका अन्य सुन्दर सुन्दर दृश्यहरू देख्नुहुनेछ, प्रतीक्षा गर्नुहोला।
के गरेको बुनेहरूले? च्याउ हो, कालिङ्गे च्याउ कि के च्याउ भन्छौ? हो, खै यता देखाउ त। ए त्यति दुईटा मात्रै, अलि धेरै भेटायो त। ल एकदमै सुन्दर।